अहिले चाहिने लिङ्ग गाडीलाई कहाँ दिउँसो ल्याएर हुन्छ भने दिउँसोलाई चाहिने
दिउँसो होइन, अहिले तुरुन्तै।
त म त खान्थेँ भने लिएर बिल बनाएर लिएर कराएर मार्ला मलाई।
सिन्धुमा म परिरहेछु। गजेन्द्र आऊ गरुडमा चढी मलाई ल्याऊ शरणमा हरि, बिन्ती गर्छु म पाउ परी, मलाई ल्याऊ शरणमा हरि, मलाई ल्याऊ शरणमा हरि, बिन्ती गर्छु म पाउ परी, मलाई ल्याऊ शरण।
यस्तो दयालु भइबक्सन्छ। त्यसपछि भगवानले गजेन्द्रको उद्धार गरिबक्सन्छ। जब ग्राहको उद्धार गरिबक्सन्छ त्यसपछि त्यो ग्राहबाट दिव्य एउटा गन्धर्व उत्पन्न हुन्छ, जसको नाम थियो हुहु नाम गरेको गन्धर्व। त्यो ग्राह पूर्व जन्ममा हुहु नाम गरेको गन्धर्व थियो। अत्यन्तै मन्द भएका कारणले गर्दाखेरि गोही बन्न परोस् भनेर श्राप दिएका कारणले त्यो गन्धर्व गोही भएको थियो। उता गजेन्द्रलाई भगवानले उद्धार गरिबक्स्यो। गजेन्द्र भगवानको दिव्य लोकमा पुग्यो। त्यसपछि राजा परीक्षितलाई शुकदेव स्वामीले अरू मन्वन्तरहरूको बारेमा वर्णन विस्तार गर्नुहुन्छ। राजन, यस्तो प्रकारले मैले चारौं मन्वन्तरको पालोमा भगवान हरिको अवतारको बारेमा बताएँ। अब पाँचौं मन्वन्तर हो रैवत नाम गरेको मन्वन्तर। यो रैवत नाम गरेका मनुको पनि अर्जुन, बलि, विन्ध्य गरेर थुप्रै सन्तानहरू भए। यी मनुले पनि आफ्नो धर्मलाई राखे र छैटौँमा गएर चाक्षुष नाम गरेको मनु भए। यी पनि अत्यन्त पराक्रमी थिए। यिनका पनि पुरु, पुरुष, सुद्युम्न आदि गरेका धेरै पुत्रहरू भएका थिए। यस्तै गरेर राजन सातौँ गएर हविष्यमान नाम गरेको मनु भए। यिनले पनि जगतपति नारायण भगवानलाई प्रार्थना गरेर भगवानलाई खुसी बनाएका थिए। यस्तै गरी राजन मन्वन्तरहरू हुँदै हुँदै गए। अन्तिममा गएर सबै मनुहरूले भगवानकै ध्यान गरे, भगवानकै कीर्तन गरे। यही सन्दर्भमा स्वर्गको राजा इन्द्रलाई दैत्यहरूले हमला गरेर इन्द्रको राज्य दैत्यहरूले लिए। बलि आदि गरेका दैत्यहरूले स्वर्गको राज्य हमला गरे। स्वर्गका देवताहरू अत्यन्त दुखित भए। आफूले गरिरहेको राज्य दैत्यहरूले हमला गरे, दैत्यहरूले लिए। बारम्बार देवताहरूको राज्य दैत्यहरूले लिइराखेका थिए। आज देवताहरूले दैत्यहरूले आफ्नो राज्य हरण गरेको देखेर भगवानको ध्यान गर्नको लागि गए। ब्रह्मादि देवताहरू भएका ठाउँमा जान्छन्। ब्रह्माजीले पनि भन्नुहुन्छ, बाबु मैले के गर्न सक्दिनँ, यदि हामी सबैजना मिलेर भगवान नारायणको सान्निध्यमा गयौँ भनेर नारायण भाटमा गएर पूजा गऱ्यौँ भने अवश्य पनि भगवान नारायणले हाम्रो कल्याण गर्नुहुनेछ। त्यही भएर सबैजना मिलेर अब नारायण भगवान भाटमा जाउँ भनेर सबै ऋषिश्वरहरू गएर भगवानको ध्यान गर्न थाल्छन् भन्ने समान कथा यस अध्यायबाट।
श्री कृष्ण गोविन्द हरे कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवाय हरय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री।
कैलाशमा शिवजी छन् छन त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त, हरि हरि भक्ति गरे मिल्छ दर्शन गरी हेर त। कैलाशमा शिवजी छन् छन त, कैलाशमा शिवजी छन् छन त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त, हरि हरि भक्ति गरे मिल्छ दर्शन गरी हेर त।
राजन, अब देवताहरूले गएर भगवान नारायणको ध्यान गरिसकेपछि परब्रह्म परमात्मा जगतका अधिपति नारायणले देवताहरूलाई भन्नुहुन्छ, हे देवता हो, तिमीहरू पनि अभिमान भन्ने कुरालाई त्याग गर। त्यसपछि दैत्यहरूसँग गएर मिलेर एउटा समुद्र मन्थन गर, जसबाट अमृत निस्कनेछ, त्यो अमृत पान गरेर तिमीहरू अजर अमर हुनेछौ। त्यसपछि अजर अमर भइसकेपछि तिमीहरूलाई दैत्यहरूले जति हमला गरे पनि, जति पिटे पनि तिमीहरू कहिले मर्ने छैनौ। यस्तो प्रकारले भगवान नारायणले आज देवताहरूलाई समुद्र मन्थन गर्नको लागि उपाय सिकाउनुहुन्छ। हे देवगण हो, आफ्नो कार्य सिद्ध गर्नको लागि शत्रुको पनि पाउ मोल्नु पर्दछ। अनयोपि सन्देह सति कार्यार्थ गौरवे अयि मूषकवद देवा ह्यर्थस्य पदवीं गतौ। हेर, एक समय कुरो हो, मुसाको र सर्पको लडाइँ परेछ। मुसाको लागि भनेर एकजनाले जाल बनाउनु भएको थियो, त्यो जालमा गएर सर्प फसेछ। अब मुसा घुम्दै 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 आएको थियो, मुसाको जालमा सर्प फसेको देख्यो मुसाले। अब भित्र आफूलाई मलाई जाल बनाएको ठाउँमा सर्प गएर परेछ भनेर मुसा बाहिर बसेर हाँस्न थाल्यो। सर्पले के भन्छ, हेर मुसा, पहिले मितको सम्बोधन गर्छ, हे मितज्यू मलाई यहाँबाट बाहिर निकालिदिनुहोस्। सर्पले यस्तो भनिसकेपछि मुसाले भन्छ, नहुने कुरा नि कहिले गर्ने हो, कहिलेबाट तिमी मेरो मित भयो? सर्पले भन्छ, अब म कुनै पनि मुसालाई खान्न, हाम्रो त अब मित लागिसकेको छ, त्यस कारणले गर्दाखेरि मलाई यहाँबाट बाहिर निकालिदेऊ न, तिमी मेरो मित हो, म तिमीलाई कहिले पनि खान्न। सर्पले भन्छ। मुसाले विचार गर्छ, होला हुन पनि सक्छ भनेर त्यो जालबाट सर्पलाई बाहिर निकालिदिन्छ। जब जालबाट सर्प बाहिर निस्किन्छ त्यसपछि के को मित, त्यही मुसालाई गोविन्दाय नमो नमः। आज भगवानले पनि देवताहरूलाई यही सिकाउनु भयो, बाबु हो तिमीहरूले समुद्र मन्थन गर, समुद्र मन्थन गरिसकेपछि अमृतको कलश निस्किनेछ, त्यो अमृत मैले तिमीहरूलाई पान गराउँछु। त्यो पान कसरी गराउनु पर्छ मलाई थाहा छ, तिमीहरू अहिले गएर समुद्रमा गएर समुद्र मन्थन गर। अब यस्तो प्रकारले देवताहरू दैत्यहरूसँग सल्लाह गर्न गए। दैत्यहरूलाई गएर भन्छन्, हे दैत्यहरू, अब हामी झगडा नगरौँ, झगडा गरेर केही पनि फाइदा छैन, अब समुद्र मन्थन गरौँ, समुद्रबाट अमृतको कलश निस्कनेछ, त्यो अमृतलाई हामी पान गरौँ। समुद्रमा सम्पूर्ण देवता र दैत्यहरू जान्छन्। मन्दराचल पर्वतलाई मदानी बनाएर बासुकी नाग आफै नेति बनेर समुद्रमा समुद्र मन्थन गर्नको लागि देवता र दानवहरू जान्छन्।
अब देवताहरू सर्पको मुखपट्टि गएर तान्न थाल्छन्, दैत्यहरूलाई पुच्छरमा पठाउँछन्। दैत्यहरूलाई रिस उठ्छ, यिनीहरू चाहिँ पहिला मुखपट्टि गएर अमृत पहिला निस्किन्छ र खाउँला भनेर अगाडि गएका छन् भनेर देवता र दानवको फेरि त्यहाँ झगडा हुन्छ। दानवहरूलाई दैत्यहरूलाई फेरि मुखपट्टि पठाउनुहुन्छ, देवताहरू फेरि पुच्छरपट्टि आउनुहुन्छ। समुद्र मन्थन कार्य सुरु हुन्छ। अब समुद्र मन्थन सुरु हुँदै गयो, तर त्यो मन्दराचल नाम गरेको पर्वत खस्दै खस्दै गयो। त्यसपछि भगवान हरिले कछुवाको अवतार लिएर त्यो पर्वतलाई माथि उठाउनुहुन्छ। फेरि समुद्र मन्थन सुरु हुन्छ। हुँदै हुँदै जाँदा सबैभन्दा पहिला समुद्रबाट एउटा विष उत्पन्न हुन्छ। अब सम्पूर्ण देवता र दैत्यहरू हाहाकार गर्न थाल्छन्। यो विष अब के गर्ने? यदि यो विष फैलियो भने विश्व ब्रह्माण्ड सम्पूर्ण ध्वस्त हुन्छ। हामीले यसलाई सहन गर्न सक्दैनौँ। अब के गर्ने? सबै देवताहरू फेरि भगवान नारायण भाटामा जान्छन्। भगवानले मर्जी हुन्छ, बाबु त्यो विषलाई पान गर्न सक्ने भगवान शङ्कर मात्रै होइबक्सन्छ, त्यही भएर तिमीहरू सम्पूर्ण अहिले भगवान शिवजीको आराधना गर भनेर सम्पूर्ण देवताहरूलाई भगवान शिवजीको कैलाश पर्वतमा प्रार्थना गर्नको लागि पठाउँछन्। नमः शिवाय हरि नमः शिवाय, ओम नमो भगवते वासुदेवाय।
ओम नमः शिवाय दिगम्बराय हरि नमः शिवाय
नमः शिवाय नमः शिवाय, ओम नमः शिवाय नमः शिवाय।
दिगम्बराय हरि नमः शिवाय नमः शिवाय ओम नमः शिवाय दिगम्बराय हरि नमः शिवाय नमः शिवाय ओम नमः शिवाय दिगम्बराय हरि ओम नमः शिवाय दिगम्बराय हरि।
चारवटा अवतार भएको छ। पहिला भगवानले मन्दराचललाई उठाउनको लागि कछुवाको अवतार लिनुभयो। त्यसपछि अमृतको कलश लिएर धन्वन्तरी अब दैत्यहरूलाई मोहित पार्नको लागि मोहिनी अवतार लिएको छ। अब मोहिनी अवतारमा भगवानले दैत्यहरू बाटोमा जानुहुन्छ। दैत्यहरू अमृतको घडालाई लिएर अगाडि बढिरहेका छन्। त्यही अवसरमा मोहिनी अवतार भगवान त्यो दैत्यहरू भएको ठाउँमा बिस्तारै बिस्तारै अगाडि बढ्नुहुन्छ। पाउमा पाउजु छमछम बजेको अत्यन्तै सुन्दर देखेर दैत्यहरू अत्यन्तै मोहित भए। दैत्यहरू बाटोमा गएर मोहिनी अवतार भगवानले भन्नुहुन्छ, हे कश्यप ऋषिका सन्तति हो, म तिमीहरू बाटोमा अमृतको कलश लुट्न आएको होइन। त्यसपछि भगवानलाई भन्छन्, हे सुन्दरी, तिमीले गरेको कुरा कसरी मिथ्या हुन सक्छ र? तिमी यति सुन्दरी छौ। त्यो अमृतको कलश भगवान मोहिनीलाई दिन्छ। त्यसो भए म एउटा कुरा गर्छु, देवताहरू एक लाइनमा बस्नुपर्छ, दैत्यहरू अर्को लाइनमा बस्नुपर्दछ। भगवान मोहिनीले भने जस्तै गरी देवताहरू एकपट्टिको लाइनमा, दैत्यहरू अर्को लाइनमा बस्दछन्। अब भगवान मोहिनीले त्यो अमृतको कलशलाई लिएर बीचमा जानुहुन्छ र भन्नुहुन्छ, दैत्यहरू तिमीहरूलाई म एउटा शर्त रोज्न दिन्छु, तिमीहरू तत्पर भएर बस। भगवान मोहिनीले मर्जी हुन्छ, तिमीहरूलाई अमृतको बाक्लो रस खान मन छ कि पातलो?
दैत्यहरूले सोध्छन्, पातलो खायो भने त चाँडै मरिला, बाक्लो खायो भने धेरै वर्ष अजर अमर हुन पाइन्छ होला भनेर हामी त पितको बाक्लो खाने हो भनेर भने। भगवानले चाहनुभएकै यही थियो। अब त्यो अमृतको कलशलाई लिएर मोहिनी अवतार भगवानले देवताहरू भएको ठाउँमा गएर बाँड्न थाल्नुभयो। भगवानले बाँड्दै जानुभएको थियो। उता दैत्यको एकजनाले थाहा पायो, राहु नाम गरेको दैत्यले, अब यो भगवानले छल गरेर यो अमृत चाहिँ देवताहरूलाई मात्रै खुवाउन लाग्यो, अब यसलाई म पनि गएर पान गर्छु भनेर सूर्य र चन्द्रमाको बीचमा गएर त्यो राहु गएर बस्यो। जब भगवानले सूर्य देवतालाई अमृत दिनुभएको थियो, सूर्यले खाइसकेपछि बाँड्दै बाँड्दै आउँदाखेरि त्यो राहु पनि त्यहीँ बीचमा बसेको थियो, त्यसले पनि अमृतलाई पान गर्यो। यता कुरा यो कुरा सूर्य र चन्द्रमाले थाहा पाउँछन्। थाहा पाएपछि मोहिनी अवतार भगवानलाई भन्छन्, प्रभु यो अमृत त दैत्यले खायो, अब यो पनि अजरामर हुन्छ, त्यही भएर हजुरले यसलाई वध गरिबक्स्नुहोस्। भगवान मोहिनीले आफ्नो हातमा एकैचोटि चक्रेण क्षुदधारेण जहार पिबत शिर, त्यो अमृत पान गरेको त्यो राहुको शिरलाई छेदन गरिदिइबक्स्यो। हरिस्तस्यम ककुन्बन्धु सुधया प्लावितो पतत। त्यसपछि त्यो शिर भुइँमा ढल्यो, तर अमृत पान गरेको थियो, मरेन। त्यही बेलादेखि त्यो शिर राहु शरीर केतु भएर त्यही राहु र केतुले भगवान सूर्य र चन्द्रमालाई दुःख दिइरहन्छन्। अनि त्यही भएर चन्द्र ग्रहण र सूर्य ग्रहण सुरु भएको हो भन्ने विद्वानहरूको भनाइ छ।
हर हर परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्ण गोविन्द तरिन्छ के भर छ र एकैछिनमा तरिन्छ संसार, एक दिन मरिन्छ पक्कै मरिन्छ, हरि नाम जपन पार तरिन्छ, साँच्चै मरिन्छ, हरि नाम जपन पार तरिन्छ।
जय हो, जय जय हो। ताली सेवा गर्दै आहा।
हरे धन सम्पत्ति यो मेरो नभन मरेपछि लैजान्छु नठान, एक दिन मरिन्छ पक्कै मरिन्छ, हरि नाम जपन पार तरिन्छ। यो मेरो नभन मरेपछि लैजान्छु नठान, एक दिन मरिन्छ पक्कै मरिन्छ, हरि नाम जपन पार तरिन्छ। यो मेरो नभन मरेपछि लैजान्छु नठान, एक दिन मरिन्छ पक्कै मरिन्छ, हरि नाम जपन पार तरिन्छ, साँच्चै मरिन्छ, हरि नाम जपन पार तरिन्छ। हरि नाम जपन पार तरिन्छ, साँच्चै मरिन्छ, हरि नाम जपन पार तरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपन पार तरिन्छ, साँच्चै मरिन्छ, हरि नाम जपन पार तरिन्छ। श्री कृष्ण।
भगवानले वामन अवतार अदितिको गर्भबाट लिइबक्स्यो। यहाँ भगवानले द्वादशी तिथिको बेलामा अभिजित नक्षत्र पार्नु भएको छ। अभिजित नक्षत्र नै लगभग 12 बजेकै समयतिर आउँछ होला। यही नक्षत्रमा वामन अवतार भगवानले अदितिको गर्भबाट अवतरित हुनुभयो। भगवान आइसकेपछि सम्पूर्ण ऋषि देवताहरू खुसी हुन्छन्।
अब भगवानले पृथ्वीको भूभारलाई हरण गर्नुहुने भयो भनेर सबैजनाहरू खुसी भएर भगवानको जय जयकार गर्न थाल्छन्। भगवानको उपनयन आदि संस्कारहरू हुन्छ। देवताहरूका गुरु बृहस्पति आएर ब्रह्मसूत्र दिनुहुन्छ अथवा यज्ञोपवीत धारण गराइदिनुहुन्छ। कश्यप ऋषिले भगवानलाई मेखला प्रदान गर्नुहुन्छ। पृथ्वी साक्षात आएर भगवानलाई मृगको चर्म उपहार दिइबक्सन्छ। चन्द्रमाले भगवानलाई आएर दण्ड दिइबक्सन्छ। माता अदितिले भगवानलाई कौपिन वस्त्र दिइबक्सन्छ, कटी वस्त्र र कौपिन वस्त्र। आकाश देवताले आएर भगवानलाई छत्र अथवा छाता प्रदान गरिबक्सन्छ। यस्तै प्रकारले ब्रह्माजीले आएर कमण्डलु दिइबक्सन्छ। सप्तऋषिहरूले भगवानलाई कुश दिइबक्सन्छ। सरस्वतीले भगवानलाई रुद्राक्षको माला दिइबक्सन्छ र साक्षात कुबेर भगवान आएर भगवान वामनलाई भिक्षा पात्र दिइबक्सन्छ। यस्तो प्रकारले विभिन्न देवताहरूले भगवानलाई विभिन्न उपहारहरू दिन्छन् र अब भगवान नर्मदा नदीको किनारमा बलिले यज्ञ गरिरहेको ठाउँमा जानको लागि सम्पूर्ण भिक्षा पात्रहरू लिएर बलि राजाले यज्ञ गरेको नर्मदा नदीको किनारतिर सवारी हुँदै हुनुहुन्छ भन्ने समान कथा यस अध्यायबाट।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ब्रह्मक्षेत्र भगवान ब्रह्मेश्वर, भगवान साक्षेश्वर, भगवान नृसिंह, भगवती नाटेश्वरी, भगवान कपिलेश्वर, भगवान हनुमान, विभिन्न देवी देवताहरूको सान्निध्यमा बसेर हामीले श्रीमद् भागवतको कथा श्रवण गरेको आज चतुर्थ दिवस। यहाँ बिहानदेखि विभिन्न वेदका मन्त्रहरू गुन्जिरहेका छन्। हवनद्वारा यज्ञ पुरुष भगवानको आराधना भइरहेको छ। साथै धान्याञ्चल पनि भइरहेको छ। आफ्नो शरीरको ओजन बराबरको धान ल्याएर जसले त्यो धान्याञ्चलको त्यो लिङ्गबाट खन्याउँदछ उसको जन्म जन्मान्तरमा गरेका पापहरू जतिवटा त्यो धानका दाना छन् त्यति दानाहरूले त्यति जन्ममा गरेका पापहरू नाश हुन्छ भनेर शास्त्रले बताएको छ। स्थापनार्थ आयोजना गरेको चतुर्थ दिवसको श्रीमद्भागवत ईश्वरको मध्याह्नकालीन आरतीमा समावेश हौँ।
आरती हरिको
सज्जन, हाम्रो यस महायज्ञलाई माया गर्दै एकजना यस्तो दानवीर आउनुभएको छ, वयोवृद्ध बुबा। उहाँले हिजो हाम्रो यस महायज्ञलाई रु 10,050 सहयोग गर्नुभएको थियो। उहाँलाई चित्त बुझेन र फेरि आज आएर पुनः नुवाकोट लिखु 6 निवासी श्री गम्भीर बहादुर थापाज्यूबाट श्रीमती सुखकुमारी थापाको सम्झनामा रु 10,050 पुनः सहयोग गर्नुभएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। जय होस्, कल्याण होस्, मङ्गल होस्। उहाँलाई सम्मानको लागि हामी स्टेजमा आमन्त्रण गर्दछौँ। जय होस्, कल्याण होस्।
6 निवासी रतिदेव लामिछानेज्यूबाट रु 2100 सहयोग गर्नुभएको छ। उहाँलाई जोरदार तालले स्वागत गरौँ। उहाँको पितृको उद्धार होस्, हरिको वास होस्, लक्ष्मी निवास होस्, उहाँले चिताउनु भएका मनोकामनाहरू पूर्ण हुँदै जाउन्। त्यस्तै नुवाकोट भण्डारीज्यूबाट रु 2000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालले स्वागत गरौँ। त्यसै गरी नुवाकोट ककनी 1 निवासी राजन दुलालज्यूबाट रु 3000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालले स्वागत गरौँ। अगाडि सम्मानपत्र ग्रहणको लागि म स्टेजमा उहाँहरूलाई आमन्त्रण गर्दछु।
सबैले उहाँलाई स्वागत गरौँ। यस्ता वृद्ध दानवीरहरू उहाँ एकचोटि स्टेजमा आइदिनु हुनेछ।
यहाँहरू जसले दान गर्नुभएको छ यहाँहरूको घरमा लक्ष्मीको वास होस्, हरिको निवास होस्, यहाँले चिताउनु भएको मनोकामनाहरू पूर्ण हुँदै जाउन्। हो हरि जिन्दगीको भर छैन कहिले मर्ने हो,
दान पुण्य गरेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले गरेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, दान पुण्य गरेर
पुण्य गरेर 1100 सहयोग गर्नुभएको छ। उहाँको पनि जय होस्, मङ्गल होस्, कल्याण होस्।
भर छैन कहिले मर्ने। राम नाम जपेर पार तर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, हरि जिन्दगी।
कृष्ण हरि थपलियाज्यूबाट रु 5010 सहयोग गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालले सम्मान गरौँ। उहाँ घरमा लक्ष्मीको वास होस्, हरिको निवास होस्, उहाँले चिताउनु भएको मनोकामना पूर्ण हुँदै जाउन्। उहाँलाई राम अर्यालज्यूले पनि रु 1550 सहयोग गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालले स्वागत गरौँ। उहाँको घरमा लक्ष्मीको वास होस्, हरिको निवास होस्, उहाँले चिताउनु बद्री हो।
हुनुहुन्छ जसले संसारमा सबैलाई अभय प्रदान गर्दछ, त्यस्तो व्यक्ति आज मेरो घरमा भनिसकेपछि अब गुरुको श्राप नलाग्ने कुरै भएन। त्यही भएर अब तिमी अहिले गएर सुतलमा गएर बस, नभइसकेपछि म कसरी बसौँ? त्यही भएर मेरो द्वारमा आएर सधैँ हजुरको नित्य निवास होस्, म त्यहीँ हजुरको ध्यान गर्छु, स्तुति गर्छु। अध्यायबाट
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव। श्री कृष्णचन्द्र भगवानको
कुर्मीलाई
देउसी
आहै भन भन भइ हो आहै दसैँ र दिनको आहै
देउसी सबैले भन्नु होला है, सबैले भन्नु होला। देउसी देउसी
आहै मेरा बाबा आहै मेरी आमा आहै हामी चलेको चलन आहै चलेको रीति आहै मान्नै पर्ने आहै भाग्नै पर्ने आहै घर आहै लड्दैमा पढ्दै आहै हजुरको आहै आँगनीमा आहै आइपुग्यो हामी आहै गाह्रोमा साह्रो आहै नभन्नु होला आहै नभन्नु होला आहै नभन्नु होला।
देउसी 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 देउसी।
राजन मन्वन्तरहरूको वर्णन गरेर त साध्य नै छैन। प्रियव्रत नाम गरेको राजाको वंशको बारेमा सुनाए, उत्तानपाद नाम गरेको राजाको वंशको बारेमा सुनाए, मन्वन्तरहरूको बारेमा सुनाए, गजेन्द्रको उपाख्यान आदि सुनाए, त्यस्तै गरी अजामिल आदिको उपाख्यानको बारेमा सुनाए। अब तिमीलाई म मन्वन्तरकै बारेमा वर्णन गर्छु, तर मन्वन्तरहरू थोरै छैनन्। नशक्यते विस्तरतो वक्तुम वर्ष शतैरपि, 100 वर्षसम्म वर्णन गरे पनि मन्वन्तरहरूको बारेमा सिद्धिँदैन। सरस्वत नाम गरेका मनु सन्तानविहीन थिए, उनको सन्तान भएको थिएन। एक दिनको कुरो हो, उनले सन्तान प्राप्तिको लागि गुरु वशिष्ठलाई अनुरोध गरेर एउटा यज्ञ गरे, पुत्रेष्टि यज्ञ, सन्तान प्राप्तिको लागि। पहिला पहिलाको चलन हुन्थ्यो, सन्तान भएनन् भने हरिवंश महापुराण, शतचण्डी, देवी भागवत, पुत्रेष्टि यज्ञ आदि यज्ञहरू गरिन्थ्यो। आज वैवस्वत नाम गरेको मनुको पनि सन्तान नभइसकेपछि एउटा यज्ञ गर्नुभयो। यज्ञ त गरेको, तर श्रीमानलाई छोरा चाहिएको, श्रीमतीलाई छोरी चाहिएको। यज्ञ गर्दै गए, हवन गर्ने बेलामा, यज्ञ कुण्डमा आहुति दिने बेलामा वैवस्वत नाम गरेको राजाको पत्नीले, रानीले गुरुदेवहरूलाई, गुरुदेव हामी बरु अन्तिममा अलिकति दक्षिणा बढाएर दिन्छौँ, हामीलाई छोरी चाहिन्छ। उता राजाको आदेश छ छोरा। गुरु वशिष्ठ कतै बाहिर जानुभएको थियो, ब्राह्मण देवताहरूले छोरीको लागि मन्त्र जपे, हवन गरे। अन्तिममा यज्ञबाट पुत्रीको उत्पन्न भयो। ती पुत्रीको नाम राखियो इला। अब राजा छक्क पर्छन्, पुत्रको लागि गरिएको यज्ञ पुत्री जन्मिएको छ, के गर्ने? फेरि गुरु वशिष्ठलाई बोलाउनुहुन्छ, वशिष्ठ गुरुलाई सोध्नुहुन्छ, वशिष्ठ गुरु के भयो यस्तो? मैले त पुत्रेष्टि यज्ञ गरेको, आज पुत्री प्राप्त भइरहेको छ, के भयो यस्तो? गुरु वशिष्ठले भन्नुहुन्छ, हेर्नुहोस्, म पनि बाहिर गएको समयमा गुरुदेवहरूले पुत्र जन्म होस् भनेर गरेको पुत्री जन्मिएछ, पुत्री जन्मियोस् भनेर गरेछन्, मन्त्र अर्कै पढिदिएछन्। त्यस कारणले राजन आज छोरी भयो, तर पनि केही छैन, म भगवानको प्रार्थना गर्छु भनेर भगवान भोलेनाथको प्रार्थना गरेर फेरि त्यो इला नाम गरेको कन्यालाई पुरुष बनाउनको लागि भगवानलाई खुसी बनाएर भगवानबाट प्राप्त वर प्राप्त गर्नुहुन्छ र त्यसको नाम सुद्युम्न राखिन्छ। एक दिनको कुरो हो, सुद्युम्न नाम गरेको राजा जङ्गलमा घुम्दै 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 जान्छन्। घुम्दै जाने बेलामा मेरु पर्वतको तल्लोपट्टि पुग्दछन्, जहाँ पहिला भगवान शङ्कर र पार्वती नित्य भगवानको ध्यान गर्दै क्रीडा गर्ने क्षेत्र थियो। त्यो क्षेत्रमा पुग्छन्। त्यहाँ श्राप परेको थियो, जो व्यक्ति त्यहाँ जान्छ त्यो व्यक्ति स्त्री बन्छ। आज सुद्युम्न पनि घुम्दै घुम्दै गएको, त्यहाँ गएपछि त्यो जङ्गलभित्र प्रवेश गरेपछि स्त्री योनिमा प्राप्त भए। त्यसपछि त्यहीँ बसिरहे। पछि गएर यो कुरा राजालाई थाहा हुन्छ, अब छोरो पहिला पुत्री भयो, त्यसपछि सुद्युम्न भयो, फेरि गएर अहिले आएर फेरि जङ्गलमा स्त्री भयो। फेरि भगवान शिवजीलाई प्रार्थना गर्नुहुन्छ। भगवान शिवजीले अब त मिल्दैन भनेर एक महिना नारी एक महिना पुरुष हुने वरदान दिनुहुन्छ। त्यहीँबाट नारी भएको अवस्थामा चन्द्रमाको बाट पुरुरवा नाम गरेको पुत्रको उत्पन्न हुन्छ। बुधबाट चन्द्रमाको छोरो बुध, बुधबाट पुरुरवा नाम गरेको पुत्रको उत्पन्न हुन्छ। यही वंशमा गएर पछि गएर धेरै राजाहरू हुन्छन् भनेर यस्तो प्रकारले विवस्वत नाम गरेको राजाको वर्णन सुनाउँछ। यही वंशमा अगाडि गएर शर्याति नाम गरेको राजा हुन्छन्। शर्यातिको छोरी हुन्छन् सुकन्या। शर्याति राजा आफ्नो छोरी र सम्पूर्ण परिवारलाई लिएर एक दिन जङ्गलमा भ्रमण गर्न जानुहुन्छ। जङ्गलमा भ्रमण गर्दै जाँदाखेरि सुकन्याले जङ्गलमा क्रीडा गरिरहेको अवस्थामा एउटा धमिराको गोलोलाई देख्छिन्। अब यो धमिराको गोलोमा खेल्छु भनेर लौरो लिएर धमिराको गोलो चलाउँछिन्। दुईटा त्यहाँ तेज देखिन्छ। त्यो तेजलाई के रहेछ भनेर यसो लौरोले कोट्याएको च्यवन ऋषिको दुईटै आँखा गोविन्दाय नमो नमः फुट्यो। महर्षि च्यवनको आँखाबाट आँसु आउन थाले फुटिसकेपछि। त्यसपछि सम्पूर्ण राजाका सैनिकहरूलाई लिएर सुकन्या सहित भएर फेरि राजदरबारमा फर्किनुहुन्छ। राजदरबारमा फर्किने बित्तिकै राजाको राज्यमा खुसी भएन, सबैलाई श्वास प्रश्वासको समस्या भयो, वायुको समस्या भयो। त्यसपछि के भयो, किन यस्तो नराम्रो भयो भनेर सबैलाई सोध्नुहुन्छ राजाले। सैनिकहरू कसैबाट पनि केही उत्तर आउँदैन। अन्तिममा गएर आफ्नो पुत्री सुकन्यालाई सोध्नुहुन्छ, तिमीले कतै जङ्गलमा केही नराम्रो कर्म त गरिनौ? सुकन्याले भन्छन्, प्रभु मैले त्यस्तो केही गरेको जस्तो त लाग्दैन।
कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान, हरि कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान, हरि कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान, हरि भज वासुदेवं भज वासुदेवं ओम भज वासुदेवं कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणतक्लेशनाशाय।
छानामाथि सुनको गजुर जलजली छ बलेको, जलजली छ बलेको। छानामाथि सुनको गजुर जलजली छ बलेको, जलजली छ बलेको। पशुपतिनाथको मन्दिर बागमतीको किनारा, पशुपतिनाथको मन्दिर बागमतीको किनारा, कसलाई राम्रो लाग्दैन र शिवजीको दरबार, शिवजीको दरबार।
वत्सल भगवान को, श्रीमद् भागवत महापुराण को यस महाबाट रु 1005 प्रदान गर्नुभएको छ।
जय हो, जय हो।
उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। शङ्कर प्रसाद भण्डारीज्यूलाई सम्मान पत्र ग्रहण गर्नको लागि अगाडि स्टेजमा म आमन्त्रण गर्दछु।
हरे खुसी मनले
गाह्रो गाह्रो भइरहेको छ। हे अब राजगद्दी मेरो जेठो सुपुत्र रामलाई सुम्पिनु पर्ला जस्तो लागिरहेछ। उनीहरूलाई इच्छा के छ?
हजुर महाराज।
सुमित्रा,
जी महाराज।
अब म बुढेसकाल लागिसकेको छ।
हो नि महाराज।
अब यो राज्यमा राजगद्दी सञ्चालन गर्न पनि कठिनाई भइरहेको छ।
हो महाराज।
त्यसैले अब यो राज्य रामलाई अविश्वास गराएर आनन्दपूर्वक जिउन चाहन्छु म।
आहा, कति उत्तम।
बुढेसकालको सहारा भनेको नै ती सुपुत्रहरू नै हुन्।
हजुर।
त्यसमा पनि ज्येष्ठ भनेको राम हुन्। अब बुढेसकाल लागेको कारणले गर्दाखेरि यो राज्य सञ्चालन गर्नका लागि म अलि अशक्त हुने भएकोले म यो राज्य रामको जिम्मामा सुम्पिँदैछु।
तपाईँको जेठी महारानीको जेठो पुत्र हो भने मेरो पुत्र पनि त जेठो हो नि। के भन्नुभयो तपाईँले? मेरो पुत्रलाई दिनुहुँदैन राज्य?
हुन्छ, तर सबसे पहिला जन्मेको भनेको श्री राम हुन्। कैकेयी, भन कैकेयी।
हजुर जब जङ्गलमा शिकार खेल्न जाँदै हुनुहुन्थ्यो र हजुरको रथको पाङ्ग्रा फुस्किँदा मैले हजुरलाई बचाएको हो कि होइन?
हो कैकेयी, त्यतिखेर तिमी नभएको भएदेखि म अहिले यो ठाउँमा हुने थिएन कैकेयी।
अनि त्यति बेला तपाईँले मलाई दुईटा वरदान माग भन्नुभएको थियो, हो कि होइन महाराज?
हो कै,
मसित दुईटा वरदान माग्नु भन्नुभएको थियो तपाईँले, तर एउटा वरदान मेरो के हो थाहा छ तपाईँलाई?
भन कैकेयी।
भरतलाई राज्य दिनुपर्छ।
भरतलाई राज्य?
जी महाराज।
यस्तो कुरा नगर महारानी।
किन भरतले राज्य गर्न सक्दैन र?
ज्येष्ठ सुपुत्र भनेको राम हो भनेर मैले अघिदेखि बारम्बार भनिरहेको छु।
मलाई थाहा छैन, मेरो छोरो भरतले राज्य पाउनुपर्छ।
यो देश, यो राज्य सञ्चालन गर्नका लागि उनी सक्षम छैनन्।
महाराज, अझ मेरो त अर्को वरदान त बाँकी नै छ।
के
अर्को वरदान भनेको रामलाई 14 वर्ष वनवास पठाउनुपर्छ।
के भन्दैछौ?
हो, मलाई अरू कुरा थाहा छैन। छैन भने म कोप भवनमा गएर बस्नेछु। छैन भने म कोप भवनमा गएर बस्नेछु।
यस्तो कुरा नगर कैकेयी। ए सारा प्रजाहरूलाई थाहा पाइसकेका छन् आज रामलाई यो राज्य अविश्वास हुनेछ भनेर। आज अन्तिम क्षणमा आएर तिमी यस्तो कुरा नगर कैकेयी।
होइन महाराज, होइन, मलाई थाहा छैन। मेरो भरतले राज्य पाउनुपर्छ, पाउनुपर्छ, पाउनुपर्छ।
लक्ष्मण नजाऊ वनमा, नजाऊ वनमा, नजाऊ वनमा, राम सीता जाऊ वनमा, नजाऊ वनमा, राम सीता लक्ष्मण नजाऊ वनमा।
राजकुमार भएर बस्नु पर्ने ठाउँमा यो जोगीको वेशभूषा लगाएर तिमी यो के गरेको राम?
होइन पिताश्री, माताश्रीको आज्ञा भइसक्यो, मैले त अवश्य जानै पर्छ पिताश्री। हजुरहरूले पनि आज्ञा दिनुहोस्, म अवश्य पनि वनवास जानेछु पिताश्री। र मान्नै पर्छ, 14 वर्ष भनेको कुनै ठुलो कुरो होइन पिताश्री।
होइन,
म अवश्य पनि 14 वर्षपछि फेरि फर्किनेछु पिताश्री।
14-14 वर्षसम्म मैले तिमीलाई कसरी पठाउ राम?
पिताश्री, पिताश्री, पिताश्री,
तिमीलाई मैले सानोदेखि अहिलेसम्म बाहिर कतै पठाएको छैन राम। त्यसैले म तिमीलाई 14-14 वर्षसम्मको लागि कसरी पठाउ राम,
पिताश्री, पिताश्री।
कसरी? लक्ष्मण, तिमी त सम्झाउ।
होइन पिताश्री, जङ्गलमा दाताश्रीलाई साह्रै गाह्रो हुन्छ, त्यसैले म पनि दाताश्रीको साथै जान।
बाल्यकालदेखि नै मैले तिमीहरूलाई अहिलेसम्म कतै पनि पठाएको छैन राम अनि लक्ष्मण।
अब आज्ञा दिनुहोस् पिताश्री, हामी 14 वर्षको लागि वनवास जानै पर्छ।
गए वनमा राम सीता लक्ष्मण गए वनमा, हरि गए वनमा गए वनमा, राम सीता लक्ष्मण गए वनमा, हरि गए वनमा गए वनमा, राम सीता लक्ष्मण गए वनमा, हरि गए वनमा गए वनमा, राम सीता लक्ष्मण गए वनमा, हरि राम सीता लक्ष्मण गए वनमा। गए वनमा गए वनमा, राम सीता लक्ष्मण गए वनमा, हरि गए वनमा गए वनमा, राम सीता लक्ष्मण गए वनमा, हरि गए वनमा, राम सीता लक्ष्मण गए वनमा, हरि राम सीता लक्ष्मण गए वनमा, हरि राम सीता लक्ष्मण गए वनमा।
जब यस्तो प्रकारले अब दशरथ राजाले आफ्नो छोरो रामलाई चाहँदा चाहँदै पनि घरमा राख्न सक्नु भएन, विदाई गरेर वनवासतिरको यात्रामा पठाउनु भयो।
तिमी नजाऊ नजाऊ भन्दा भन्दै पनि मलाई छोडेर गयो राम। आखिरमा यी वृद्ध बालाई छोडेर गयो राम। मलाई आज सास फेर्नु पनि किन कता कता गाह्रो गाह्रो भइरहेको छ राम, गाह्रो भइरहेको छ। तिमीलाई मैले सानोदेखि पाले हुर्काए मेरो राम, आज मलाई छोडेर गयो राम। होइन, आज मेरो प्राण जाला जस्तो छ।
अब यस्तो प्रकारले अत्यन्तै आफूलाई भित्रैबाट रोएर भगवान रामलाई सम्झिँदै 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 दशरथले राम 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 भन्दै भन्दै अन्तिम समयमा प्राणलाई त्याग गरे।
होइन, राम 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 राम।
यस्तो प्रकारले अब दशरथ राजाका ती रानीहरू रुन थाले, विलाप गर्न थाले, मेरो प्रभु, मेरो पति परमेश्वर आज हामीलाई छोडेर हजुर कहाँ गइबसेको? मेरो पति परमेश्वर आज हजुर कहाँ गइबक्स्यो मलाई छोडेर? यो धराधाममा आज रामले पनि हामीलाई छोड्ने, हजुरले पनि हामीलाई छोड्ने, किन यस्तो भयो भन्दै विलाप गर्न थाले।
अरे 14 वर्ष राम गए वन, कसलाई दुःख पर्दैन लौ भन। 14 वर्ष राम गए वन, कसलाई दुःख पर्दैन लौ भन।
जय हो।
14 वर्ष राम गए वन, कसलाई दुःख पर्दैन लौ भन। हरि कसलाई दुःख पर्दैन लौ भन। म जान्छु वनमा नल्याउ पिर रातिभर मनमा, हरि नल्याउ पिर रातिभर मनमा, हरि नल्याउ पिर रातिभर मनमा।
पादुका लिएर गएर भगवानको आसनमा राखेर भगवानको दासको रूपमा बसेर राज्य चलाउनुहुन्छ। उता भगवान वनवासमा भएको अवसरमा रावणले सीतालाई हरण गर्नको लागि मायावी शक्तिको प्रयोग गर्दछ।
हेलो हेलो
भगवान बाहिर निस्कनु भएको अवस्थामा लक्ष्मणलाई सीतालाई हेर्नको लागि राखिएको थियो। लक्ष्मणजी पनि भगवानले बोलाउनु भएको जस्तो सुनेर लक्ष्मण रेखा एउटा कोरेर जान्छन्। सीता माता एक्लै बस्नुहुन्छ। एउटा भिक्षुको रूप लिएर रावण आउँदछ। रावणले छल गरेर एउटा भिक्षुको रूपमा सीता बसेको आश्रममा आएर भिक्षा माग्दछ। माता सीताले भित्रैबाट भिक्षा दिन खोज्नुहुन्छ, रावणले मान्दैन। त्यो छद्मवेशी रावणले बाहिर गएको आफ्नो रूप देखाउँछ र सीतालाई हरण गरेर लङ्कामा लैजान्छ।
बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा, पर न पर भर न पर, पर न पर भर न पर, जान्छ पन्छी उडेर गुडाइ तोडेर, जान्छ पन्छी उडेर गुडाइ तोडेर। एक दिन त जाने हो संसार छोडेर, एक दिन त जाने हो संसार छोडेर, पिन्जडा फोरेर पन्छी उडेर, पिन्जडा फोरेर पन्छी उडेर। धन र सम्पत्ति घरकै झोलामा, धन र सम्पत्ति घरकै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा। खोइ कुनी केमा हो संसार झोलेको, खोइ कुनी केमा हो संसार झोलेको, किन होला चटकै धर्म भुलेको, किन होला चटकै धर्म भुलेको। बिहान फुलफुली साँझ झर्दैछ, बिहान फुलफुली साँझ झर्दैछ, मान्छे चाहिँ मर्दिन जस्तै गर्दैछ, मान्छे चाहिँ मर्दिन जस्तै गर्दैछ। एक दिन त जाने हो संसार छोडेर, एक दिन त जाने हो संसार छोडेर, पिन्जडा फोरेर पन्छी उडेर।
पुरी गाउँपालिका 6बाट वरिष्ठ समाजसेवी आदरणीय दाई जितेन्द्र विष्टज्यू आउनुभएको छ। उहाँलाई म मञ्चमा आउन अनुरोध गर्दछु। रामकृष्ण मिश्रज्यू मैले यहाँ पण्डाल परिसरमा देखिरहेको छु, उहाँलाई पनि म मञ्चमा आउन अनुरोध गर्दछु।
आदरणीय भक्त सज्जन, यस श्रीमद् भागवत महापुराणलाई नुवाकोट शिवपुरी 6बाट जितेन्द्र विष्टज्यूले स्वर्गीय पिता रुद्रबहादुर विष्ट तथा माता सीतादेवी विष्टको सम्झनामा रु 5500 सहयोग गर्नुभएको छ।
हेलो हेलो।
उहाँलाई जोरदार तालीले स्वागत गरौँ। यहीँ शिक्षा हासिल गर्न सक्दछन्। त्यही शिक्षाद्वारा यहाँ म जस्ता भागवतका वक्ता धेरै बन्न सक्छन् यहाँहरूको घर आँगनमा। अनि संस्कृत शिक्षालाई अनुसरण गरेर मात्रै कर्मकाण्ड गर्नको लागि, भागवत पढ्नको लागि होइन। संस्कृत शिक्षा भनेकै विज्ञान हो। हाम्रो सबैभन्दा पहिलाको वैज्ञानिक भनेकै मनु हो, जसले मनुस्मृति लेख्नुभयो। आज पनि काठमाडौँको कानुन क्याम्पस अथवा ल क्याम्पसमा मनुस्मृतिको पढाइ हुन्छ। अस्ति सुरुको दिनमा यसै गाउँपालिका कार्यकारिणीले भन्नुभयो, सबैभन्दा ठुलो वैज्ञानिक भनेको, सबैभन्दा ठुलो राष्ट्रनायक भनेको भगवान श्रीकृष्ण हो, जसले लोकलाई शिक्षा दिएर जानुभयो। त्यसकारण यो अत्यन्तै तपोभूमि, विभिन्न देवी देवताहरूको प्रादुर्भाव भएको क्षेत्र। हामी यस क्षेत्रमा जन्मेका छौँ। पक्कै पनि हामी अत्यन्तै भाग्यमानी छौँ। हामी साधारण व्यक्ति होइनौँ। हामीले हामीभित्र रहेको ईश्वरलाई बुझौँ, त्यही ईश्वरको ध्यान गरौँ, त्यही प्रभु परमात्माको ध्यान गरौँ। भागवतले पनि त्यही शिक्षा दिन्छ। आज सुखदेव स्वामीले राजा परीक्षितलाई पनि त्यही बताउनु भएको छ, राजन, सबैभन्दा ठुलो धर्म भनेको भगवानको भक्ति गर्नु हो। भगवानमा मन लगाऊ, म 7 दिनमा मर्छु भन्ने अहम भावनालाई त्याग गर। मर्ने भनेको शरीर हो, आत्मा कहिले मर्दैन।
ओम जय जगदीश हरे, मन को थाल मनोहर प्रेम स्वरूप बाती, प्रभु प्रेम स्वरूप बाती, भाव कपूर मंगल, भाव कपूर मंगल, आरती सब भांति, ओम जय जगदीश हरे। प्रभु त्रिभुवन का स्वामी, भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण परो हामी, ओम जय जगदीश हरे, जय जगदीश हरे। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयरविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। न धर्मनिष्ठो न धर्मवेदे न भक्तिमस्तच्चरणारविन्दे अकिञ्चन्यं जगदीशरण्यं तत्पादमूलं शरणं प्रपद्ये, तत्पादमूलं शरणं प्रपद्ये।
सचिव श्री रविराज अध्यक्षज्यूद्वारा सम्पूर्ण उपसमिति उहाँलाई धेरै धेरै बधाई छ।
जय होस्, जय होस्, कल्याण होस्, मङ्गल होस्।
उहाँ कार्यव्यस्तताले गर्दा तालीले स्वागत गरौँ।
जय होस्, जय होस्, जय होस्।
उहाँहरू पनि आजबाट उहाँ यस महायज्ञको गणेश पनि भइबस्नुहुन्छ। यस्तो महान कार्यमा उहाँहरूको हात। त्यस्तै गरी सदस्यमा अम्बिकामा हुनुहुन्छ, उहाँलाई जोरदार तालले स्वागत गरौँ। त्यस्तै गरी सल्लाहकारमै हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालले स्वागत गरौँ। त्यस्तै गरी श्री अभिनव फुयालज्यू।
कुम्भेश्वर महादेव एउटा खोलाको छेउमा म बिहान त्यहाँ पनि पुगेर आएँ र हाम्रो गणेश जो कालिका स्थान हरेक हिसाबले गर्दा हामीले यसलाई मात्र यो पूजा र यसको मात्र हामी पैसा लिनको लागि मात्र यहाँ गरेका छैनौँ। हजुरहरूले यो विश्वासको साथ म यो दिलाउन चाहन्छु। म पनि एउटा किसानको छोरो, हिजो खेतै खनेर खाएको, खाली खुट्टा हिँडेर पनि एउटा काम गरौँ भन्ने उद्देश्यका साथ श्याम गुरुसहित हामी एउटा भेला बसेर यहाँको भेलासहित आएर यहाँहरूको माझमा लागेको हो। पहिला पनि भने मैले यहाँको एक पैसा हिनामिना हामी हुन दिने छैनौँ। हामीले ब्याङ्क कारोबार पनि यहीँ कृषि विकास ब्याङ्कमा खाता खोलेका छौँ। चेकद्वारा सामान्य हिसाबभन्दा बाहेक हामी चेकद्वारा नै गर्छौँ। म अध्यक्ष, उहाँ सचिवको सही नभए, विनोद मिश्रको सही नभइकन यो पैसा पनि निक्लिँदैन। यो अवश्य बन्छ। यहाँहरूले एउटा म यो अनुरोध र अपिल गर्न चाहन्छु, तपाईँहरूले आफ्नो इष्टमित्र, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी जसलाई पनि यो ठाउँमा ल्याएर एउटा पर्यटन क्षेत्रको रूपमा यहाँ देखाउनको लागि मेरो घर परिवार लगायत ज्वाइँ छोराछोरी भान्जा भान्जी भोलिको दिनमा एउटा बसै रिजर्भ गरेर त्यतिजना आउँदैछन्।
एउटा पैसा हिनामिन दिनु हुने छैन। जबसम्म यो विद्यालय भवन हाम्रो खडा हुँदैन तबसम्म यहाँ तपाईँहरूको माझमा म बिहान दिउँसो बेलुका जतिखेर पनि काठमाडौँ बसे तापनि यहाँ आएर यो गर्नको लागि म प्रण गर्दै सम्पूर्ण साथीहरूले एकले 5जनालाई फोन गरिदिनु भयो, 2जनालाई फोन गर्नुभयो, भोलि यहाँ 200 जनाको उपस्थिति हुनसक्छ। अझै हाम्रो 4 दिन बाँकी छ, उहाँहरूलाई लिएर हाम्रो क्षेत्र डुलाउँ देखाउँ। मैले पहिलो आउने गाडीमा पनि पहिला कपिलेश्वर जानुहोस्, त्यसपछि मात्रै यहाँ आउनुहोस् भनेर काठमाडौँ आउने साथीहरूलाई पनि भनेको छु। र हाम्रो यो धार्मिक स्थल चिनाउनको लागि ब्रह्मक्षेत्र जहाँ 60,000 वर्ष ब्रह्माजीले तपस्या गरेको, हिजो कोटी होम लागेको थियो हाम्रो बाको पालामा। गौरी विलास पाठक जो हाम्रो घरमै यसरी कोटी होम लाउने गुरु बस्नुहुन्थ्यो र 22 सालमा होला म 6 वर्षको मात्र थिएँ। त्यसको कारणले पनि म यो ठाउँमा चाहिँ एउटा तान्यो। म आर्ट अफ लिभिङको हिंसामुक्त समाज, तनावमुक्त मन र स्वस्थ शरीरको एउटा अवधारणा लिएर हिँडेको प्रशिक्षकको नाताले हिजो उहाँहरूले मैले जोड्ने काम गरिरहेको छौँ। त्यो भावनाले जति बोले पनि कुरो एउटै हो, यहाँहरूले विश्वास।